नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी परिच्छेद 9 बाट नेपालमा आमसंचार र पत्रकारिताको विषयमा हामी छलफल गर्दैछौँ। अब सुरुवात गरौँ है त। 9.1 मा छ आमसंचार र पत्रकारिता। मानिसहरूले एकैपटक जानकारी पाउने माध्यमलाई आमसंचार भनिन्छ। आम सञ्चारबाट विशाल जनसमुदायले कुनै पनि सूचना वा जानकारी एकैपटक पाउने अवसर प्राप्त गर्दछ। मास कम्युनिकेसन डिक्सनरीमा आमसंचार भनेको व्यापक रूपमा सूचना सन्देशहरू भिन्न प्रकृतिका र भौगोलिक रूपमा तितरबितर भएका वा छरिएर रहेका श्रोता, पाठक, दर्शक सामु सम्प्रेषण गरिने प्रक्रिया हो भनी उल्लेख गरिएको छ। पत्रकारिताका प्राध्यापक लाल देउसा राईका अनुसार आमसंचार भन्नाले आम समाजमा रहेका पाठक, श्रोता र दर्शकहरूका लागि समसामयिक जानकारी वा शिक्षा वा मनोरञ्जन दिने तथा व्यक्तिगत वा सामाजिक तहमा वैचारिक वा व्यावहारिक परिवर्तन गर्ने खालका सन्देशहरू तुरन्त पठाउने तथा तीबाटै प्रत्युत्तर पनि पाउने अपेक्षा गर्ने प्रक्रिया हो। आम सञ्चारले आम जनतालाई सुसूचित बनाउने, उनीहरूलाई विश्वमा भइरहेका गतिविधिबारे जानकारी गराई उनीहरूको जीवनमा परिवर्तन ल्याउने काम गर्दछ। आम सञ्चार माध्यमहरूमा पत्रकारिता, रेडियो, टेलिभिजन, अनलाइन समाचार माध्यम, पुस्तक, प्रचार, पम्पलेट, होर्डिङ बोर्ड, आमसभा, सिनेमा आदि पर्दछन्। इन्टरनेटका माध्यमबाट हुने अनलाइन समाचार वा अन्य सोसल मिडिया कतिजनाले पढे वा हेरे भनेर उनीहरूले क्लिक गरेको आधारमा गन्न सकिने तर्क कसै कसैले दिने गरेका छन्। तर एउटै मानिसले पटक पटक क्लिक गर्न सक्ने र एकै क्लिकमा पनि सँगै बसेर कम्प्युटरमा एकभन्दा बढीले सँगसँगै हेर्न, पढ्न र सुन्न सक्ने भएकाले यो पनि गणना गर्न नसकिने नै हुन्छ। त्यसैले यी सबै आम सञ्चारका माध्यमहरू हुन्। पत्रकारिता आम सञ्चारभित्र पर्दछ। पत्रकारितालाई अङ्ग्रेजीमा जर्नलिजम भनिन्छ। यो फ्रेन्च भाषाको डी जोरबाट बनेको हो। फ्रेन्च भाषामा डी जोर भन्नाले दिनभरिको भन्ने बुझिन्छ। डी जोर जर्नल र जर्नलबाट जर्नलिजम भएको मानिन्छ। त्यसैले पत्रकारिता भनेको दिनभरि भएका घटनाहरूमध्ये मुख्य मुख्य घटनाहरूलाई काटछाट गरेर त्यसबाट महत्त्वपूर्ण कुराहरू समाचारका रूपमा, अन्तर्वार्ताका रूपमा, समाचार समीक्षा वा सम्पादकीयका रूपमा वा फोटो कार्टुनका रूपमा प्रकाशन वा प्रसारण गर्नु हो। पत्रकारितालाई ताजा घटनाका कुराहरू सञ्चालन र सम्पादन गरेर पत्रपत्रिका, रेडियो, टेलिभिजन वा अनलाइन न्युज पोर्टलका माध्यमबाट पाठक, श्रोता वा दर्शकका लागि सरल भाषामा सञ्चार गर्नु हो भन्ने गरिन्छ। पत्रकारितालाई छापा माध्यम र विद्युतीय माध्यम गरी दुई भागमा विभाजन गर्ने गरिएको छ। पत्र पत्रिकाहरू छापा माध्यम अन्तर्गत पर्दछन् भने रेडियो, टेलिभिजन र इन्टरनेटका माध्यमले सञ्चालन हुने अनलाइन मिडिया र सोसल मिडियाहरू विद्युतीय माध्यममा पर्दछन्। यहाँ छापा माध्यम र विद्युतीय माध्यमलाई बेग्ला बेग्लै शीर्षकमा उल्लेख गरिएको छ। 9.1.1 छापा माध्यम। नेपाली भाषामा प्रकाशित पहिलो पत्रिकाको रूपमा विक्रम सम्वत 1943 मा मोतीराम भट्टले काशीमा छपाएको गोर्खा भारत जीवन मासिकलाई लिइन्छ। नेपालमै छापिएको पहिलो नेपाली पत्रिकालाई विक्रम सम्वत 1955 सालको श्रावण महिनामा प्रकाशित सुधासागर मासिक पत्रिका हो। त्यसैगरी सुधासागर निस्केको करिब 2 वर्ष 10 महिनापछि विक्रम सम्वत 1958 वैशाख 24 का दिन गोरखापत्र जन्मियो। सुरुमा साप्ताहिक रूपमा प्रकाशन भएको यो पत्रिका विक्रम सम्वत 2002 असोज 29 गते अर्ध साप्ताहिक रूपमा र विक्रम सम्वत 2003 पुस 8 गतेदेखि हप्तामा 3 पटक प्रकाशन हुन थाल्यो। यो पत्रिका विक्रम सम्वत 2017 फागुन 7 गतेदेखि दैनिक रूपमा प्रकाशन हुन थाल्यो। विक्रम सम्वत 1991 फागुनमा रिधि बहादुर मल्लको सम्पादनमा नेपाली भाषाको शारदा मासिक पत्रिका प्रकाशन हुन थाल्यो। नेपालमा लेखकहरूलाई प्रोत्साहित गर्न र सबैसँग परिचय गराउन सफल भएको शारदा पत्रिका 2010 सालमा आएर बन्द भयो। विक्रम सम्वत 2007 साल फागुन 8 गते सिद्धिचरण श्रेष्ठको सम्पादनमा प्रकाशित आवाज दैनिक पत्रिका नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका थियो।
दैनिक पत्रिका थियो। नेपालमा प्रकाशित पहिलो अङ्क अङ्ग्रेजी नेपालमा प्रकाशित पहिलो अङ्ग्रेजी पत्रिका वरुण शमशेरको सम्पादनमा सन् 1954मा प्रकाशित नेपाल गार्जियन हो। उक्त पत्रिकाको छपाई भने कलकत्तामा भएको थियो। विक्रम सम्वत 2007 सालमा बनारसमा छापिएको बालचन्द्र गोरखापत्रमा प्रकाशित पहिलो तस्बिर पनि भनेको छ। यहाँ तस्बिरको दिए। विक्रम सम्वत 2007 सालमा बनारसमा छापिएको बालचन्द्र शर्माद्वारा सम्पादित नव नेपाल साप्ताहिक नेपालमा प्रकाशित पहिलो हिन्दी भाषाको पत्रिका हो। प्रथम धार्मिक पत्रिकाको रूपमा समेत चिनिएको धर्मोदय नेपाल नेवारी भाषामा प्रकाशित पहिलो पत्रिका हो। उक्त पत्रिका विक्रम सम्वत 2004 सालमा प्रकाशित भएको थियो। त्यसैगरी मैथिली भाषाको इनाप र भोजपुरी भाषाको फुलपात आफ्नो भाषाका पहिला पत्रिका हुन्। नेपालमा पत्र पत्रिका दर्ता व्यवस्थाको सुरुवात विक्रम सम्वत 1994 सालदेखि भएको हो। पत्र पत्रिकाको सङ्ख्या वृद्धि हुँदै गएपछि यस क्षेत्रमा पनि सुधारको आवश्यकता महसुस गरी विक्रम सम्वत 2014 सालमा साई प्रेस कमिसन गठन भयो। नेपालमा विक्रम सम्वत 2015 सालमा फागुनदेखि सर्वोच्च अदालतबाट नेपाल कानुन पत्रिका मासिक रूपमा प्रकाशन हुन थाल्यो। ऐन कानुन सम्बन्धित संशोधन आदेश, अध्यादेश, नियमन सूचनाहरू आदि सङ्गृहित यो पहिलो पत्रिका थियो। विक्रम सम्वत 2027 सालमा नाम परिवर्तन गरी प्रेस सल्लाहकार परिषद नामाकरण गरियो। प्रेस जगतलाई अझ जिम्मेवार, मर्यादित र प्रभावकारी बनाउने सन्दर्भमा प्रेस काउन्सिलले आचार संहिता लागू गर्ने, प्रकाशित पत्र पत्रिका वितरण सम्प्रेषणको मापदण्ड र प्रक्रियालाई सुधार गरी पत्र पत्रिका वितरण सम्प्रेषणको मापदण्ड र प्रक्रिया तयार गरी लागू गर्ने लगायतका कार्य गर्दछ। तालिका नम्बर 9.1 मा रहेको छ। आर्थिक वर्ष 2079-80 को असारसम्म दर्ता भएका पत्र पत्रिकाहरूको विवरण। दैनिक, त्यसै गरेर अडर्सा साप्ताहिक भनेको छ, त्यसै गरेर मासिक, पाक्षिक, मासिक, the date भने त्रैमासिक, त्यसै गरेर चौमास, त्यसै गरेर अर्धवार्षिक, वार्षिक, अन्य जम्मा भने, जसमा चाहिँ यो तालिकामा चाहिँ प्रशस्त पनि हुन्छ। दैनिकमा चाहिँ 793 रहेका छन्। अर्ध साप्ताहिकमा चाहिँ नि 40 रहेको छ, साप्ताहिकमा चाहिँ नि 2975 रहेको छ, अनि पाक्षिक चाहिँ 480 रहेको छ, मासिक चाहिँ नि 2355 रहेको छ। त्यसै गरेर त्रैमासिक भने यो चाहिँ नि 387 रहेको छ, त्रैमासिक चाहिँ नि 652 रहेको छ, चौमासिक चाहिँ नि 43, अर्धवार्षिक चाहिँ नि 91, वार्षिक चाहिँ 99, अन्य चाहिँ नि 35, जम्मा चाहिँ नि 7950 रहेको छ। स्रोत सूचना तथा प्रसारण विभाग भनेर हामी पढ्दछौँ। अनि नेपालको संविधानमा नागरिकलाई प्रत्याभूत गरिएको मौलिक हक अन्तर्गत सञ्चारको हकको व्यवस्था गरिएको छ र यसले प्रेस स्वतन्त्रताको विश्वव्यापी सान्दर्भिकतालाई नेपाली पत्रकारिता जगतमा स्थापित गर्ने अपेक्षा गरेर राखेको छ। छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 र नियमावली 2049ले पनि नेपाली पत्रकारिताको आयामिक विकासमा महत्त्वपूर्ण योगदान गरेको मान्नुपर्दछ। यसमा छापा पत्र पत्रिका दर्ता, पत्रकार परिचय पत्र वितरण, प्रकाशन गर्न निषेधित विषयवस्तु, प्रेस रजिस्टरको व्यवस्था, पत्रपत्रिकाको श्रेणी विभाजन प्रक्रिया जस्ता विषयवस्तु समेटिएका छन्। श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 तथा नियमावली 2053मा श्रमजीवी पत्रकारको हित संरक्षण, क्षमता विकास, अनुगमन व्यवस्था, उजुरी व्यवस्था, विवाद समाधानका विकल्पहरू, न्यूनतम पारिश्रमिक निर्धारण व्यवस्था लगायतका विषयहरू समावेश गरी नेपाली सञ्चार जगत र सञ्चारकर्मी दुवैलाई सुव्यवस्थित, मर्यादित, सुरक्षित र व्यावहारिक बनाउन योगदान रहेको छ। छापाखाना 15औं शताब्दीतिरै तयार भएको छापाखाना विक्रम सम्वत 1908मा जङ्गबहादुर राणाले बेलायतबाट फर्कँदा नेपाल भित्राएका हुन्। गिद्धे प्रेसको नामले परिचित सो प्रेसको वास्तविक नाम चाहिँ कोलम्बियन प्रिन्टिङ प्रेस थियो। जङ्गबहादुरको निवास स्थान थापाथलीमा राखिएको सो प्रेसले विक्रम सम्वत 1958सम्म हुलाकपत्र, लिफाफा, टिकट, सरकारी कागज पत्र आदि छाप्ने गर्यो। यसको केही वर्षपछि नै ठहैटीमा मनोरञ्जन छापाखाना स्थापना भयो। नेपालमा ऐनको किताब पनि सबैभन्दा पहिले मनोरञ्जन छापाखानाबाटै छापिएको थियो। सम्वत 1930 देखि 1933 सालको बीचमा वीर शमशेरको निवास स्थान नारायणहिटीमा अर्को एउटा छापाखाना स्थापना गरियो। यो बाहेक अर्को एउटा सरकारी छापाखाना पनि थियो। यसलाई चाहिँ जङ्गी लिथोग्राफी छापाखाना भनिन्थ्यो। यो छापाखाना 1949 सालभन्दा अगाडिदेखि नै बसन्तपुरमा थियो। नेपालमै पनि 1949 सालमा कुबेर रत्न वज्राचार्यले हाते प्रेस बनाएका थिए, जुन प्रेसले 1979 सम्म बुद्ध प्रेसको नाममा संस्कृत र नेवारी भाषामा धार्मिक पुस्तक छाप्ने गर्दथ्यो। पछि विभिन्न व्यक्ति हुँदै र विभिन्न स्थानमा पुग्दै यही प्रेस अन्नपूर्ण प्रेसमा परिवर्तित भयो। विक्रम सम्वत 1963 सालमा सरकारबाट एउटा सानो र एउटा ठुलो समेत दुईवटा हाते प्रेस किनिए। यसका अतिरिक्त कुशल शिल्पी गेहेन्द्र शमशेरले पनि प्रेस बनाई नारायणी प्रेसको नाउँबाट जमलमा स्थापना गरेका थिए। नेपालमा सरकारी छापाखाना बाहेक व्यवसायको रूपमा सबैभन्दा पहिले चाहिँ सम्वत 1950 सालमा पण्डित मोती कृष्ण धीरेन्द्र कृष्णद्वारा ठहिटीमा पशुपत प्रेस नामक छापाखानाको स्थापना भयो। नेपालमा सम्वत 1969 सालमा बिजुलीबाट सञ्चालित छापाखानाको स्थापना भयो। यो पहिलो बिजुलीबाट सञ्चालित छापाखाना नक्सालमा राखिएको थियो। प्रजातन्त्र पुनर्बहाली पश्चात छापाखाना तथा पत्र पत्रिका सम्बन्धी मौलिक हकको संवैधानिक व्यवस्था भएपछि छापाखाना उद्योगको व्यापक विस्तार हुँदै आएको छ। वर्तमान नेपालमा थुप्रै प्रेसहरू छन् र अझ पनि विस्तार हुँदैछन्। सरकारी तथा गैर सरकारी केही विशिष्ट प्रेसहरूमा नेपाल सरकारको मुद्रण विभागको छापाखाना, गोरखापत्रको छापाखाना, जनक शिक्षा सामग्री केन्द्रको एजुकेसन प्रेस, त्रिपी छापाखाना, त्यसैगरी जोर गणेश प्रेस, सहयोगी प्रेस आदि प्रमुख हुन्। सहरी क्षेत्रमा प्रेसको सुविधा उपलब्ध भए तापनि दुर्गम पहाडी जिल्लामा अझै पनि सामान्य प्रेसको उपलब्धता छैन भने केन्द्रीय तहमा चाहिँ सुरक्षित प्रेसको आवश्यकता महसुस गरिएको छ। 9.1.2 मा रहेको छ टेलिभिजन। अब हामी यसको विषयमा अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।